लोकसेवा प्री क्वालिफिकेसन तयारी श्रृङ्खलाको डे 16मा सबैजनालाई स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ, संयुक्त राष्ट्रसङ्घ अर्थात् the United nations. हो, तपाईले एकदम सही सुन्नुभयो। यो एउटा यस्तो टपिक हो जहाँबाट लोकसेवाले लगभग हरेक पटक प्रश्न सोध्छ। त्यसैले आजको यो छोटो विश्लेषणले तपाईको 1 देखि 2 मार्क्स पक्का गराउन सक्छ। एकदमै ध्यान दिएर सुन्नुहोला है। अब प्रश्न आउँछ, यो टपिक किन यति धेरै महत्त्वपूर्ण छ त? पहिलो कुरा, यो शाखा अधिकृतको सिलेबसमा सिधै उल्लेख गरिएको छ। दोस्रो, यहाँबाट फ्याक्ट बेस्ड एमसीक्युज आउने सम्भावना एकदमै धेरै हुन्छ। तेस्रो, यसमा स्ट्याटिक जीके र करेन्ट अफेयर्स दुवैको मिक्स छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, धेरैजसो एस्पिरेन्ट्स यहीँनिर कन्फ्युज हुनुहुन्छ र लोकसेवाले ट्र्याप बनाउने ठाउँ पनि यही हो। ल, अब ढिला नगरी सिधै विषयमा प्रवेश गरौँ। परीक्षामा सोधिने सर्ट सर्ट तथ्यहरूबाटै सुरु गरौँ। सबैभन्दा पहिले युएनको परिभाषा। यो 24 अक्टोबर 1945मा स्थापना भएको एउटा अन्तर सरकारी संगठन हो। यसको मुख्य काम के हो त? अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्ने। यसको मुख्यालय अमेरिकाको न्यूयोर्क सहरमा छ र अहिले यसमा 193 सदस्य राष्ट्रहरू छन्। यो स्थापना मिति र मुख्यालय त दिमागमा सेट गरिहाल्नुहोस्, यहाँबाट प्रश्न बन्छ नै। युएनका छवटा मुख्य अङ्गहरू छन्: महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, अन्तर्राष्ट्रिय न्यायालय, सचिवालय र जिम्मा जमानी परिषद। अब यहाँ एउटा कमन ट्र्याप छ है, ध्यान दिनुहोला। जिम्मा जमानी परिषद सन् 1994देखि निष्क्रिय माने इनएक्टिभ छ। लोकसेवाले प्रश्न कसरी सोध्न सक्छ भने, तलका मध्ये युएनको कुन अङ्ग हाल निष्क्रिय अवस्थामा छ? ल, अब अर्को खण्डमा जाउँ जुन एमसीक्यूको लागि एकदमै हट एरिया हो, विभिन्न युएन एजेन्सीका मुख्यालयहरू। सबैभन्दा ठूलो चुनौती नै यही हो, यति धेरै मुख्यालयहरू कसरी याद गर्ने? धेरैजनालाई यही कुराले कन्फ्युज बनाउँछ। तर नआत्तिनुहोस्, यसको लागि एउटा एकदमै सजिलो तरिका छ। यो टेबललाई एकदम ध्यान दिएर हेर्नुहोस् त। सहर अनुसार ग्रुप बनाएर पढ्दा याद गर्न एकदमै सजिलो हुन्छ। जस्तै जेनेभामा हेर्नुहोस् त, स्वास्थ्य WHO, श्रम आईएलओ, मौसम डब्ल्युएमओ र बौद्धिक सम्पत्ति डब्ल्युआइपिओ सम्बन्धी संगठनहरू छन्। त्यस्तै न्यूयोर्कमा बालबालिका युनिसेफ र विकास युएनडिपी सम्बन्धी, वासिङटन डिसीमा पैसाको कुरा मतलब आइएमएफ र वर्ल्ड ब्याङ्क जस्ता वित्तीय संस्थाहरू छन्, अनि रोममा खाना र कृषि सम्बन्धी। म्याच the following टाइपको प्रश्नको लागि यो टेबल रामबाण हो। अब एउटा कमन ट्र्यापको कुरा गरौँ जहाँ धेरैजना झुक्किनुहुन्छ। भिएनामा रहेका मुख्यालयहरू याद गर्नका लागि इन्डस्ट्रियल र एटोमिक यी दुई शब्द सम्झनुस्। युनिडोमा इन्डस्ट्रियल डेभलपमेन्ट र आइएइएमा एटोमिक एनर्जी छ। यी दुईटै भिएनामा छन्। यो सानो ट्रिकले परीक्षामा तपाईँको मार्क्स बचाउन सक्छ। ल, अब अर्को एउटा कन्फ्युजिङ पोइन्टमा ध्यान दिउँ है। स्पेसलाइज्ड एजेन्सिज र फन्ड्स प्रोग्राम्समा के फरक छ? सुन्दा उस्तै लागे पनि फरक छ। स्पेसलाइज्ड एजेन्सिज जस्तै WHO, ILO, यिनीहरू आफ्नै नियम र बजेट भएका स्वायत्त मतलब अटोनोमस संगठनहरू हुन्। तर फन्ड्स एन्ड प्रोग्राम्स जस्तै युनिसेफ, युएनडिपी, यिनीहरू चाहिँ युएनको महासभाले कुनै विशेष कामको लागि स्थापना गरेका हुन्। यो भिन्नता बुझ्नु एकदमै जरुरी छ। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण खण्ड, विशेष गरी नेपालको लोकसेवा परीक्षाको लागि। यहाँबाट नेपालसँग सम्बन्धित प्रश्नहरू सोधिन्छन्। संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका। यो टाइमलाइनमा नेपालको युएन यात्राका की माइलस्टोन्सहरू छन्। नेपालले 14 डिसेम्बर 1955मा सदस्यता लियो। यो मिति एकदम महत्त्वपूर्ण छ। सन् 1958मा पहिलो पटक शान्ति सेनामा सहभागी भयो। अनि नेपाल दुई पटक सुरक्षा परिषदको अस्थायी सदस्य पनि बन्यो, 1969-70 र 1988-89मा। र सबैभन्दा पछिल्लो र महत्त्वपूर्ण कुरा, नेपाल शान्ति सेनामा सबैभन्दा धेरै सैनिक र प्रहरी पठाउने देश बनेको छ। हो, यो डेटालाई चाहिँ दिमागमा सेट गरिहाल्नुहोस्। हाल विश्वमा युएन पीसकिपिङ मिसनमा सबैभन्दा बढी योगदान दिने देश नेपाल हो, नम्बर 1। यो हाम्रो लागि गौरवको कुरा त हो नै, परीक्षाको लागि एउटा हट प्रश्न पनि हो। अब करेन्ट अफेयर्सको पालो। हाल नेपालको भूमिका के के छ त युएनमा? नेपाल अहिले आर्थिक तथा सामाजिक परिषद इकोसकको सदस्य छ, 2024देखि 26सम्म। साथै अति कम विकसित देशहरूको विश्वव्यापी समन्वय ब्युरोको अध्यक्ष पनि हो।
र भर्खरै युएन वुमेनको कार्यकारी बोर्डमा पनि निर्वाचित भएको छ। यी लेटेस्ट अपडेट्स हुन्। यहाँबाट प्रश्न बन्ने हाई प्रोबेबिलिटी छ है। ल, अब एउटा सानो ऱ्यापिड फायर राउन्ड। अहिलेसम्म पढेका कुराहरू कतिको याद भयो, आफैलाई टेस्ट गरौँ। म केही प्रश्नहरू सोध्छु। पहिलो प्रश्न, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो? ल, 3 सेकेन्ड सोच्नुहोस्। सही उत्तर हो बी, 14 डिसेम्बर 1955। हामीले भर्खरै टाइमलाइनमा यो महत्त्वपूर्ण मिति हेरेका थियौँ। दोस्रो प्रश्न, विश्व स्वास्थ्य संगठन WHO को मुख्यालय कहाँ छ? 3 सेकेन्ड। सही उत्तर हो सी, जेनेवा, स्विट्जरल्यान्ड। याद छ नि, स्वास्थ्य, श्रम, मौसम सम्बन्धी संगठनहरू सबै जेनेवामा छन्। र तेस्रो प्रश्न, परराष्ट्र मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार युएन शान्ति सेनामा सैनिक र प्रहरी पठाउनेमा नेपालको स्थान कति आउँछ? ल, सोच्नुहोस्। सही उत्तर हो ए, फर्स्ट, अर्थात् पहिलो। यो एकदमै महत्त्वपूर्ण करेन्ट डेटा हो। एक्सलेन्ट। अब फाइनल रिभिजनको लागि 5 स्मार्ट समरी पोइन्ट्स। यति याद गर्नुभयो भने यो टपिकबाट मार्क्स पक्का। परीक्षा हलमा जानु अघि यी पाँच कुरा दिमागमा राख्नुभयो भने यो विषयबाट प्रश्न छुट्ने चान्स नै हुँदैन। पहिलो, दुईवटा महत्त्वपूर्ण मिति, युएन स्थापना 24 अक्टोबर 1945 र नेपालको सदस्यता 14 डिसेम्बर 1955। दोस्रो, मुख्यालयको ग्रुप, जेनेवा, न्यूयोर्क, वासिङटन। तेस्रो, शान्ति सेनामा नेपाल नम्बर 1। चौथो, स्पेसलाइज्ड एजेन्सी र फन्ड बीचको फरक। र पाँचौं, नेपाल सुरक्षा परिषदमा दुई पटक सदस्य भएको छ। यति हो। यो थियो हाम्रो लोकसेवा तयारी श्रृङ्खलाको डे 16। भोलि डे 17मा यस्तै अर्को महत्त्वपूर्ण टपिक लिएर आउनेछौँ। त्यसैले हामीलाई फलो गर्न नभुल्नुहोला। यो सामग्रीलाई रिभिजनको लागि सेभ गरेर राख्नुहोस् र थप निशुल्क जीके मटेरियल्स र मक टेस्टको लागि www.loksewaonlineमा जानुहोस्। थप जानकारीको लागि तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गर्नुहोस्। अर्को दिन भेटौँला।